गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनको केन्द्रीय समितिको आज अकस्मात यस प्रेस भेला डाक्नुको मूल उद्देश्य है, सर्वप्रथम म यस च्यानल मार्फत सबैजना जति पनि यस च्यानल हेरिरहनु भएको सबै महानुभावहरू, साथै हाम्रा यहाँ मिडियाकर्मी जति नै दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई हार्दिक हार्दिक अभिनन्दन गर्दै हामी गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठन डिएलएड है, जो चाहिँ एकोर्डिङ टु एनसिटी नर्म्स एउटा प्राथमिक शिक्षक हुनको निम्ति एचएसमा 50% अनि त्यस पश्चात चाहिँ 2 इयर्सको डिप्लोमा इन एलिमेन्ट्री एजुकेसन भनिन्छ, जसलाई सर्टकटमा डिएलएड भन्छ। हामी चाहिँ त्यस प्रशिक्षणलाई पूर्ण गरेर बसिसकेको सङ्गठन अनि हामीले 2014 सालदेखि निरन्तर रूपमा सुचारू रूपमा हामीले सङ्गठनलाई निरन्तरता दिइरहेका छौँ। अनि हाम्रो सङ्गठनको मूल उद्देश्य अनि यसको अब्जेक्टिभ्स के हो भन्दाखेरि जति पनि जिटिए क्षेत्रमा हाम्रो 2 वर्ष तालिम प्राप्त प्रशिक्षणार्थीहरू छ, साथै अन्डरगोइङ ट्रेनिङ अनि भविष्यमा आउने जति पनि 2 इयर्स डिएलएडका ट्रेनिजहरू हुनुहुन्छ है, उहाँहरूको न्यायको निम्ति मूल लक्ष्य चाहिँ सङ्गठनको चाहिँ उहाँहरूको न्यायको निम्ति र जिटिए क्षेत्रमा जति पनि प्राथमिक पाठशालाहरू छ है, त्यो पाठशालाहरूमा एउटा गुणस्तरीय शिक्षा है, क्वालिटी एजुकेसन एडप्ट गर्नुपर्छ। साथै त्यसमा रिफर्म्स अनि डेभलपमेन्टको कुराहरूलाई लिएर हाम्रो सङ्गठनले भविष्यमा यदि हामीले प्राथमिक शिक्षकहरू भयो भने हामी त्यस जति पनि यो प्राथमिक शिक्षाको क्षेत्रमा जति पनि यस्तो रिफर्म्सहरू डेभलपमेन्टहरू हुन्छ, क्वालिटी एजुकेसनहरू हुन्छ, त्यो एडप्ट गर्नेछौँ भन्ने एउटा सङ्कल्प लिएर हामीले यस सङ्गठनलाई सुचारू रूपमा अघि बढाइरहेछौँ। अनि यसै क्रममा सबैजनालाई अवगत भएकै कुरा हो कि हामीले हाम्रो दैनिक पत्रिका हिमालय दर्पणमा अनि लगायत अन्य पेपरहरू मार्फत पनि हामीले 26 तारिक फेब्रुअरी 2019मा हिमालय दर्पणमा हामीले इन्भिटेसन देख्यौँ है। अनि त्यसमा चाहिँ तपाईँको इन्भिटेसनमा तपाईँको त्यसमा चाहिँ तपाईँ इन्भिटेसनमा के छ भन्दाखेरि applications are invited for the verification of eligible candidates within GTA areas as per NCTE norms, HRD, government recruitment rules for regional TET भनेर रिजनल टेट एलिजिबिलिटी टेस्ट भन्ने कुरा त्यहाँनिर गरेको छ। अनि हाम्रो सङ्गठनले सुरुवातकालदेखि नै हाम्रो जिटिए क्षेत्रमा पनि अब उसो पहिला जे भयो भयो, तर अब हामीले पक्का हाम्रो जिटिए क्षेत्रमा प्राथमिक पाठशालाहरूमा सुधार, क्वालिटी एजुकेसन यो ल्याउनुपर्छ, एडप्ट गर्नुपर्छ भन्ने कुरालाई लिएर अनि साथै हाम्रो त्यो भयो है। अनि हाम्रो पाठशालाहरूको जुन चाहिँ अवस्था अहिले एकदमै जटिल भएर गएको छ अनि यस जटिल समस्यालाई समाधान गर्न साथै हाम्रो प्राथमिक पाठशालाहरूको गरिमा फर्काइ ल्याउन हामीले निरन्तर रूपमा हामीले सङ्गठनबाट एउटा हामी भविष्यमा प्राथमिक पाठशालामा हामीले नियुक्ति पायो भने अवश्य हामीले यस समस्यालाई समाधान गर्न हेतु हामी कदम चाल्नेछौँ भन्ने सङ्कल्प लिएर अगाडि बढिरहेछौँ। अनि यसै क्रममा हामीले यो इन्भिटेसन मेमो नम्बर 733/1A-13 गरेर 25 तारिक यो नोटिफिकेसन चाहिँ हाम्रो जिटिए प्रशासनबाट पारित भएको रहेछ। हामी उहाँहरूलाई आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो इन्भिटेसनले हामी जति पनि प्रशिक्षित प्रशिक्षणार्थीहरू छ हाम्रो जिटिए क्षेत्रमा, हामी यो इन्भिटेसन एउटा एडभर्टिजमेन्टको तौरमा पाएर हामी धेरै हर्षित छौँ। अनि विशेष गरेर यहाँनिर के छ भन्दाखेरि एनसिटी नर्म्स, राष्ट्रिय शिक्षक शिक्षा परिषद भनिन्छ यसलाई है, National Council for Teacher Education अनि ह्युमन रिसोर्स डेभलपमेन्ट अनि गभर्मेन्टको जुन चाहिँ प्राइमेरी टिचर रिक्रुटमेन्ट रुल छ त्यसको आधारमा गरिन्छ रिजनल टेट भन्ने कुरा यहाँनिर उल्लेख गरिएको छ। अनि हामी यस कुरालाई एकदमै स्वागत जनाउँछौँ। साथै हामी जति पनि मैले भनिहालेँ हामी प्रशिक्षित प्रशिक्षणार्थीहरू छ जति एकदमै हामी हर्षित भएका छौँ। अनि त्यस पश्चात यहाँनिर हामीले जिटिए क्षेत्रमा सबै सर्कलमा हामीले 1 तारिकदेखि हामीले फर्म वितरणको प्रक्रियाहरू थाहा पाएर हामीले फर्महरू पनि हामी कतिपय सदस्यहरूले निकालिसकेको छौँ। तर यहाँनिर कुरा के छ भन्दाखेरि एकोर्डिङ टु एनसिटी नर्म्स भनेर कुरा गरेको थियो, तर यहाँनिर फर्म आजको दिनमा ओपन रूपमा वितरण भइरहेको छ। अनि विशेष गरेर हामी यो कुरालाई लिएर चाहिँ एकदम असमञ्जसमा परेको छौँ होइन। एकोर्डिङ टु एनसिटी नर्म्स त तपाईँको जस्तो पश्चिम बङ्गालमा पनि all over India nation wide जति पनि यो प्राथमिक पाठशालाको निम्ति शिक्षक नियुक्ति हुन्छ त्यसमा according to NCTE norms, HRD ministry होइन, अनि आरटी एक्ट 2009 अनुसार यसको एउटा गभर्मेन्ट नोटिफिकेसन छ है, जसमा हाम्रो यहाँनिर दस्तावेजहरू यहाँनिर हाम्रोमा पर्याप्त रूपमा छ। अनि त्यसको आधारमा तपाईँको के हुन्छ भन्दाखेरि एउटा आजको दिनमा ड्राइभिङ लाइसेन्स एप्लाई गर्नुको लागि पनि त्यो क्लास 10 एउटा रिस्ट्रिक्सन हुन्छ कि उहाँले एउटा क्लास 10 पास गरेको हुनुपर्छ। त्यसरी नै हाम्रो टिचरमा पनि के छ भन्दाखेरि एचएसमा 50% मात्रै नभएर 2 इयर्स डिएलएड तालिम प्राप्त हुनु त्यो क्यान्डिडेट जो पनि उम्मेदवार हुन्छ हुनु एकदमै जरुरी छ। तर आजको दिनमा हामीले जिटिए क्षेत्रमा यस्तो टाइपको जति पनि खुल्ला रूपमा यो फर्म वितरण भइरहेछ, हामी यो विषयलाई लिएर त हामी जति नै प्रशिक्षित प्रशिक्षणार्थीहरू छ हामी चाहिँ असमञ्जसमा परेको छौँ कि जिटिएमा चाहिँ अब कस्तो टाइपले चाहिँ एनसिटीको नर्म्स अनुसार चाहिँ यहाँनिर फर्म वितरण भइरहेको छ, जसमा हामीले एउटा सूत्र मार्फत यो पनि थाहा पायौँ कि फर्स्टको दिनै 34,000 फर्म चाहिँ वितरण भइसकेको हामीले जानकारी पायौँ। अनि हाम्रो जिटिएमा अब यसरी हेर्दाखेरि अन्तमा 14 तारिक लास्ट डेट छ, अनि 14 तारिकसम्म त तपाईँको 1.5 लाखदेखि 2 लाख फर्म वितरण हुने एकदम निश्चय छ। किनभने यहाँनिर आजको दिनमा कुनै रिस्ट्रिक्सनै छैन। माध्यमिक पास एचएसमा 50% या छ छैन होइन, अनि ग्रेजुएसन मास्टर्स पिएचडीदेखि लिएर ट्रेन्ड अनट्रेन्ड सबैजनाले भर्दैछ। र हामी यस विषयमा हामी ट्रेन्डहरू चाहिँ यति साह्रो असमञ्जसमा छौँ कि हामीलाई त एउटा ट्रेन्डहरू जति पनि छ हामीले आफ्नो गरिमा गुमाएको जस्तो हामीले अनुभव गरेको छौँ। यस विषयमा हामी जति पनि सङ्गठनबाट हामी एकदमै यो विषयमा हामी के भन्नु अब होइन, तपाईँहरूलाई सबै कुरा थाहा भएकै कुरा हो। हुन त आजको दिनमा बेरोजगारको समस्या यति साह्रो जटिल छ, तर आजको दिनमा हामी एउटा प्रपर हामीले एउटा प्रोफेसन, एउटा शिक्षक शिक्षिका हुने प्रोफेसनलाई हामीले चुनेर नै हामीले 2 इयर्स डिएलएडको उयो गरेको थियौँ। तर यो फर्ममा त एउटा ट्रेन्डको लागि त भिन्दै, जसले एनसिटी नर्म्स प्रपर फुलफिल गर्छ डिएलएडको निम्ति होइन, उहाँहरूको निम्ति त एउटा भिन्दै फर्म या अनट्रेन्डको निम्ति भिन्दै फर्म भएको भए पनि हामी अलिकति भए पनि सन्तोक मान्थ्यौँ होला। र हामीले यस कुराको निन्दा खोजी गरेर सम्बन्धित निकायमा जाँदाखेरि उहाँहरूले भन्नुभयो कि यस विषयमा भोलिको दिनमा जब हुन्छ स्क्रुटिनी हुन्छ भनेर भन्नुभयो है। अनि हामीले त्यसका आधारमा पनि हामीले धैर्य धारण गरेर बस्यौँ। अनि तर हाम्रो अझै पनि के छ क्वेसन भन्दाखेरि यदि आजको दिनमा एनसिटीको नर्म्स अनुसार यो डकुमेन्ट्सहरू पक्कै एउटा प्रपर स्क्रुटिनी र प्रपर एनसिटीको नर्म्स अनुसार र प्रपर रिजनल टेट हुन्छ भने, लागू हुन्छ भने भोलिको दिनमा गएर त्यत्रोजना हजार र लाखजनाले जति पनि फर्म भर्नुभएको छ है, अनि यो यदि स्क्रुटिनी भएर जसले यो क्राइटेरिया फुलफिल गर्छ उनीहरूको मात्रै एडमिट कार्ड आउँछ भने होइन, भने त अब यत्रोजनाले भरिरहेको छ। अनि जति अनट्रेन्डहरू त अब ट्रेन्डहरू भयो, अनट्रेन्डहरूलाई त कस्तो टाइपले न्याय पाउँछ त्यो त हामी अब उहाँहरूले जान्नुहुन्छ। तर ट्रेन्डहरूलाई त कस्तो टाइपको न्याय हुन्छ यो टाइपको अब फर्म भराइमा होइन, बादमा गएर यदि एडभर्टिजमेन्ट हुन्छ भने भन्ने कुरा त हाम्रो एउटा क्वेसन मार्क हामी आफैमा नै लागिरहेको छ है। अनि हामी त मेन त के भन्दाखेरि अब जति पनि जिटिएमा हाम्रो प्रशिक्षित प्रशिक्षणार्थीहरू तपाईँको धेरै मात्रामा छन्, अनि हामी चाहिँ उहाँहरूलाई एउटा यही रिक्वेस्ट गर्छौँ कि अब भविष्यमा गएर हामीलाई त एउटा एनसिटीको नर्म्स हामीले सिरोपर गरेर जति पनि यहाँनिर प्रशिक्षण लिएका छौँ, हामी जिटिए क्षेत्रको सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, गोरुबथान, खरसाङ, तोदे ताङतादेखि लिएर सम्पूर्ण जिटिए क्षेत्रका जति नै प्रशिक्षणार्थीहरू छ होइन, के उहाँहरूले भविष्यमा गएर न्याय पाउँछ भन्ने कुरा हामीलाई एउटा मनमा हामीलाई एकदमै प्रश्न उठेको छ। अनि यसै गरी हामी जति पनि यहाँनिर अब जिटिएमा हाम्रो चेयरम्यान हुनुहुन्छ, माननीय चेयरम्यान, भाइस चेयरम्यान हुनुहुन्छ अनित थापाज्यू, अनि जिल्ला प्राथमिक शिक्षा परिषदका छिरिङ म्यामहरू हुनुहुन्छ, डिपार्टमेन्टका जति पनि महानुभावहरू हुनुहुन्छ, अनि जति पनि पहाडमा बुद्धिजीवी एवं शिक्षाविदहरू हुनुहुन्छ, एजुकेसनिस्टहरूलाई हामी उहाँहरूलाई आह्वान गर्छौँ कि आजको दिनमा पोलिटिकल डायलगले मात्रै यहाँनिर एउटा सल्युसन हुँदैन। हामी यहाँनिर चाहन्छौँ कि शिक्षा जस्तो एउटा संवेदनशील क्षेत्र हो यो शिक्षा भन्ने कुरा, र यसमा चाहिँ हामीले कतै पनि खेलवाड नगरियोस्, नियम कानुन अनुसार होस्। एनसिटीको नर्म्स आरटी एक्ट 2009, एनसिटीको 23 अगस्त 2010 र 29 जुलाई 2011 को जुन नोटिफिकेसन छ अनि एचआरडी मिनिस्टरको जुन चाहिँ गाइडलाइन्सहरू छ त्यसलाई फलो गरियो भने मात्रै हाम्रो जिटिए क्षेत्रको प्राथमिक पाठशालाको गरिमा फर्किएर आउँछ। अनि प्राथमिक शिक्षामा जुन चाहिँ रिफर्म्सहरू छ, क्वालिटी एजुकेसन, त्यो त एउटा डेभलप भएर जान्छ र भविष्यमा गएर हाम्रो जति पनि यहाँनिर हाम्रा गरिब दुखी कमान बस्तीका नानीहरू हुन्छ उहाँहरूले राइट टु एजुकेसन अनुसार उहाँहरूले पनि ट्रेन टिचर पाउँछ र क्वालिटी एजुकेसन पाउँछ भन्ने कुरा हामीले साँचेका छौँ। अनि साथै हाम्रो जति पनि यहाँनिर ट्रेन गरेर बसेको छ 2012 को ब्याचदेखि आजसम्म 2019 को कुरा हो होइन, कति वर्ष त भइसक्यो हामी यसरी बेरोजगार भएर बसेको, हामी यता न उताको भएर आजको दिनमा बसेको छौँ। तर यहाँनिर हाम्रो सम्बन्धित निकायहरू जति पनि छ हाम्रो पक्षमा आजको दिनमा कोही पनि अगाडि आएर बोलेको जस्तो कोही पनि लाग्दैन हामीलाई, हामीले त्यो महसुस गरेको छौँ है। अनि विशेष गरेर हामी मिडिया मार्फत उहाँहरूलाई सबैजनालाई हामी हात जोडेर बिन्ती गर्छौँ कि हाम्रो प्रशिक्षित जति नै प्रशिक्षणार्थीहरू छ उहाँहरूलाई त न्यायको निम्ति यदि तपाईँहरू आइदिनु भयो भने हामी हर कदम तपाईँहरूको साथमा रहनेछौँ।
होइन। हामी आजको दिनमा यसरी बोल्दाखेरि यदि कसैको मनमा ठेस पाउँछ या अप्ठ्यारो हुन्छ भने हामी सङ्गठनको तर्फबाट हामी एकदमै यहीँबाट माफी माग्छौँ। म व्यक्तिगत रूपमा पनि तपाईँहरूलाई माफी माग्छु, होइन। तर आजको दिनमा हामी न्यायको निम्ति हामी अगाडि बोल्नै पर्छ, होइन। हामी चुप लागेर कहिलेसम्म बस्नु? कति वर्ष भइसक्यो हामीले यसरी झेलेर आएको, होइन। अब धेरै कुराहरू अब यस्तै पनि छन् कतिवटा कुराहरू, होइन। अन्त अब जस्तै अस्ति यहाँनिर 2 मार्च 2019मा हाम्रो श्री रामकृष्ण प्राथमिक शिक्षाको जुन चाहिँ यहाँनिर संस्था छ, त्यहाँनिर डाइटको डिस्ट्रिक्ट इन्स्टिट्युट फर एजुकेसनल ट्रेनिङको एउटा डाइटको त्यहाँनिर शिलान्यास भएको थियो, जसमा हाम्रो सङ्गठनलाई पनि त्यहाँनिर निमन्त्रणा दिएको थियो। अनि हामी यहाँनिर जिटिएका चेयरम्यान हुनुहुन्छ, डिस्ट्रिक्ट प्राइमेरी स्कुल बोर्डका चेयरम्यान हुनुहुन्छ, हाम्रो माननीय प्रिन्सिपल गुरुमा हुनुहुन्छ सन्ध्या रानी गुरुङ म्याम, होइन। उहाँहरूले अब उहाँहरूको कोसिसमा हाम्रो दार्जिलिङ क्षेत्रमा पनि डाइट आयो, होइन। अब जति पनि यहाँनिर अरू डिस्ट्रिक्टहरूतिर डाइट अलरेडी थियो, तर अब यहाँनिर यो डाइट पनि अब यहाँनिर शिलान्यास भइसकेपछि अब यसको काम चाँडै नै सुरु हुने कुराहरू छ। हामी उहाँहरूलाई हाम्रो यहाँनिर जति नै अब जिटिए क्षेत्रमा अब शिक्षाको क्षेत्रमा एउटा ठुलो उपलब्धि हो, होइन। हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भविष्यमा अझै पनि राम्रो राम्रो प्रशिक्षणहरू आयो भने हामी पनि त्यहाँनिर गएर प्रशिक्षण लिने मौका पाउँछौँ होला भन्ने हामीले आशा साँचेको छौँ। अनि यसै गरी अब डाइट भएपछि त्यहाँनिर मेन कुरा के हुन्छ भने आजको दिनमा पर इयर तपाईँको एडमिसन जब एचएसको रिजल्ट आउट हुन्छ त्यति बेला यहाँनिर हाम्रो यो डिएलएडको लागि उम्मेदवारहरूले फर्म भर्छ, होइन, जुन चाहिँ 2 इयर्सको डिएलएडको कोर्स हुन्छ। अनि पर इयर त तपाईँको दार्जिलिङ र कालिम्पोङ पिटिटिआई गरेर तपाईँको पर इयर 50-50 जना मोट भनेको जिटिए क्षेत्रमा 100 जना जस्तो चाहिँ ट्रेनिजहरू निक्लिन्छ। मतलब भन्नुको मतलब के हो भन्दाखेरि हाम्रो क्षेत्रमा अनएम्प्लोइड प्राइमेरी ट्रेन टिचर्सहरू जन्मिन्छ पर इयर 100 जना। अनि यसरी नै अब डाइट भएपछि हामीले यहाँनिर सूत्र मार्फत थाहा पायौँ कि डाइट भएपछि त्यसको क्यापेसिटी बढेर 100 जना हुन्छ भनेर। अनि कालिम्पोङमा नै अब यो लगातार रूपमा कोसिस भइरहेछ, सायद यो छिटै नै हुन्छ होला। भन्नुको तात्पर्य के हो भन्दाखेरि जिटिए क्षेत्रमा अब 1-2 साल बादमा पर इयर त तपाईँको 200 जना चाहिँ अनएम्प्लोइड प्राइमेरी ट्रेन टिचर्स निक्लिँदैछ, होइन। अनि अब त्यत्रो मात्रामा निक्लिँदैछ अनि भोलिको दिनमा आजको दिन नै यो सिस्टमलाई लागू गर्यो भने, होइन, उहाँहरूले पनि न्याय पाउँछ। अन्डरगोइङ ट्रेनिङहरू जति पनि आजको दिनमा हुनुहुन्छ, हामी त डिमोरलाइज भयौँ भयौँ, फ्रस्ट्रेसन भयौँ भयौँ, तर अन्डरगोइङ ट्रेनिङ आज जति पनि ड्रेस लगाएर बिटी गइरहेको छ उहाँहरू पनि डिमोरलाइज भइरहेको छ लगातार रूपमा। कतिजनाले हामीसँग सम्पर्क गरे सङ्गठनसँग, उहाँहरू आजको दिनमा सङ्गठनमा जोडेर यसको लागि लागू पर्ने भन्ने कुराहरू पनि हामीसँग वचन दिएका छौँ उहाँहरूले। अनि अझै अपकमिङ जति पनि ट्रेनिजहरू हुनुहुन्छ भोलिको दिनमा उहाँहरूले चाहिँ अब न्याय पाउनु पऱ्यो नि त, यही हाम्रो एडमिनिस्ट्रेसनको थ्रुबाट, होइन। हामीले कति जग्गा पत्रचार गऱ्यौँ, हामीले सङ्गठन 2014देखि हरेक निकाय हरेक जग्गामा हामीले पत्रचार गऱ्यौँ। यहाँसम्म हामीले कलकत्ता, होइन, एजुकेसन सेक्रेटरी एपिसी भवनमा पनि हामीले अलरेडी पत्रचार गरेर हामीले त्यहाँबाट एउटा यो प्रोसेस फरवर्डिङ हुँदैछ भनेर यो लगातार रूपमा हामीले कहाँ कता पत्रचार गरेको छौँ। आजको दिनमा रिसिप्ट थाक छ यहाँनिर हाम्रोमा। हामीले कहाँ कता हामीले यहाँनिर ट्रेनिजहरूको लागि एकोर्डिङ टु एनसिटी नर्म्स यहाँनिर हुनुपर्छ भनेर रिजनल टेट एउटा प्रपर रिजनल टेट चाहिँ यहाँनिर एडप्ट गरेको हुनुपर्छ, जसले मात्रै यहाँनिर चाहिँ प्राथमिक पाठशालाहरूमा रिफर्म्स ल्याउँछ भन्ने कुराहरू हामीले पहिल्यैदेखि जनाएर आइरहेको छौँ। यहाँनिर हामीले चेयरम्यान भाइस चेयरम्यानदेखि लिएर हामीले इभन डिएम, होइन, अनि कलकत्ताको एजुकेसन सेक्रेटरीहरूलाई सबलाई हामीले पत्रचार गरेर मेमोरेन्डम गरेर हामीले दुखेसो हामीले पोखाइसकेका छौँ। र अब उहाँहरूले पनि अब आउँदो जे जस्तो भयो भयो, तर अब आउँदो टर्ममा चाहिँ यो एउटा रुल्स एन्ड रेगुलेसन्सलाई सिरोपर गरेर उहाँहरूले चाहिँ हाम्रो निम्ति चाहिँ एउटा न्यायपूर्वक डिसिसन लिइदिनुहुन्छ चाँडै नै भन्ने हामी एकदम आशावादी साँचेका छौँ।